10 करोड खाएर बस्छ भने 10 करोड खाएर मलाई त्यस्तो गर्छ भने मलाई केही पनि मतलब छैन। तर मलाई यहाँ दुई चारजना हुन्डी कारोबारी र निहारिका केसीले मलाई नि जानुकालाई इन्टरपोल लगाउनु पर्यो, जानुकालाई निकाल्नु पर्यो, जानुकालाई निकाल्नु पर्यो, अहिले पावर फोर्स लगाइरहेको छ कि।
होइन, यहाँ लाइभ यी निहारिका पनि फेक अकाउन्टबाट आएकी छिन् र दिदी तिमी भन्दा यो बहिनी साह्रै कान्छो पनि होला होइन? तिमीले मोज मस्ती लाइफ
मेरो दुई के अरे मभन्दा के अरे डबल उमेरको मान्छे हो।
अनि छोरी भन्न लायकको मान्छे तपाईँले चाहिँ यस्तो छोरी जस्तो मान्छेलाई फसाउने हो दिदी? अलिकति कमन सेन्स भन्नु पाएन?
होइन लास्ट होइन, अब मैले के भन्दा किनभने अब यस्तो हो के अरे उनीहरूले नियतवश फसाइरहेको छ। यतिसम्म क्यारेक्टरमा कतिवटा 10वटा बिहा गरेर 12वटा बिहे गरेर यो रे त्यो रे, तिमीहरूलाई के को मतलब त?
कसले तिमीले 10-12वटा बिहे गरेको रे?
अरे
अनि 25-26 वर्षमा चाहिँ 10-12वटा बिहे गर्न भ्याउँछन् रे केटीहरूले?
कसैको बुढा खोसेको छैन, कसैको ऊ खोसेको छैन, के खोसेको छैन, के खोसेको छैन, के कसलाई के मतलब भयो त नि भनेको। कसैलाई अनैतिक सम्बन्ध राख्दै हिँडेको छैन। तिमीहरू त घरमा बुढा राखेर गर्दै ऊ बाहिर बाहिर नि घरमा बुढी राखेर बाहिर त्यस्तो नि गरेको छैन। जे पनि बोलिदिने, जे पनि बोलिदिने, सिधा व्यवहारको कुरामा आउने हो नि त होइन? व्यवहारको कुरामा आउने, कसरी सर्ट आउट गर्ने, क्यारेक्टरमा, फ्यामिली क्यारेक्टर, यो क्यारेक्टर
म हिजो पनि त्यो लाइफमा क्यारेक्टरमा जाँदा के को क्यारेक्टरमा पैसा दिनु पऱ्यो, खाएकै हो, दिनै पऱ्यो दिदी, नचाहिने कुरा नगर्नु भनेपछि अलि अति धेरै बोलेपछि अनि यी गतिली छैनन् भनेर थाहा पाएपछि अनि त्यहाँबाट हाम फालेर भागेकी हो नि तिनीहरू।
होइन, क्यारेक्टरमै औँला उठाउने, यो उठाउने, त्यो उठाउने होइन नि त।
ए 500-600जना छौ, मेरो नयाँ अकाउन्ट हो, फलो गराओ त, म नराम्रो मान्छे होइन, म राम्रै कुरा लिएर आउने मान्छे हो। त्यो 10 जनाको ग्रुप त
भ्याली हेल्थ होम केयरबाट कसैले अप्लाई गरिरहनु भएको छ युकेको लागि भने नगर्नुहोस्। त्यो पैसा तपाईँहरूको पैसा लिँदै यो अहिले उयो सल्टाउने उनीहरूको काम हो अहिले। नाक काटेर मुख टाल्ने भने जस्तो भयो अहिले।
त्यो अब अलि विचार गर्नु है, युकेको लागि प्रोसेस गर्नु भएको छ भने निहारिकाको बुढा भान्जा अब के कता के छन् उनीहरूको थ्रुबाट तपाईँहरूले प्रोसेस गरिराख्नु भएको छ भने त्यो कम्प्लिटली तपाईँहरूले स्टप गर्नु।
भाइ
तपाईँहरूको भिजा आउँदैन, 2.5 वर्षदेखि अड्केर बसेका मान्छे छन्, भोलिको दिनमा रुँदै आउनुपर्छ तपाईँहरू पनि।
मलाई नि त्यही दिदीको दाईसँग लग्यो अरे, मलाई नि त्यही के भने हामीसँग नि त्यत्रो पैसा नि कसलाई। तिमी हो म त हो, अब के गर्नु त, ठिकै छ, जिन्दगीमा यही ट्याग
होइन पैसा त्यत्रो भए पनि नभए नि मैले एउटा कुरा के भनेको भनेदेखि उनीहरूलाई भनेको नउनीलाई त त्यो भन्ने कुरो भएन। उनीहरू चाहिँ म खर्च गरेर पुग्न सक्छु भन्ने मान्छेहरूले चाहिँ कृपया तपाईँहरू यस्ता मान्छेहरूको लगत उसमा नफस्नु होला, भोलिको दिनमा रुँदै आउनुपर्छ तपाईँहरू।
ट्रेनिङ दिन्छु भन्छ, ट्रेनिङ दिन्छु भनेर त्यसरी तपाईँहरूलाई एडभर्टाइजमेन्टहरू गर्छ, के केले यहाँको टिकटकरहरूले एडभर्टाइजमेन्टहरू गर्छ, त्यो के होइन, ट्रेनिङ सेन्टर होइन। 1 लाख रुपियाँ दियो भने फ्रीमा तपाईँले सर्टिफिकेट पाउनुहुन्छ। यो गर्नु तपाईँहरूलाई प्रुफ चाहिन्छ भने म भनिदिन्छु, 1 लाख रुपियाँ दिने फ्रीमा सर्टिफिकेट। भ्याली हेल्थ होम केयरकै के हो के सञ्चालकले apply in student visa everyone if you want to come in UK will हो के अरे। त्यसपछि त्यो के अरे फेक सर्टिफिकेट बनाउने हो नि, यहाँनिर हुँदाखेरि यहाँका मान्छेहरूले त फेक सर्टिफिकेट बनाइदिन्छ। ऊ त्यो विष्णु रिजालकै फेक सर्टिफिकेट हो। अनि गर्ने बेला सब मान्छेलाई कर्नर गर्ने, मान्छेलाई ऊ गर्ने होइन नि त। अहिले सबैजनाले काम छोडेर जानुकालाई नेपाल ल्याएर जानुकाले दिने भनेको गर्ने भनेको। ए तेरि मेरो चाहिँ फ्यामिलीहरूलाई ल्याउने होइन बिचमा, जोसुकै होस् फ्यामिलीलाई ल्याउने होइन।
नितुले भनेको कुरा ठिक हो नि।
मसँग सक्छ भने मैसँग कुरा गर्ने, मेरो क्यारेक्टर गर्नु पर्दैन, पैसा कुरा गर्ने होइन, यो गर्नु पर्दैन, दुनियाँ स्ट्याटस डालेर के गरेर होइन। लाइफ त के अरे अब के भन्नु म भन्दिनँ, फेरि मलाई नै अट्याक गर्छ नि त्यो कुराले।
एट्याक पनि के गर्ने भने कति एट्याक गर्ने?
कसैले यो भिक्टिम कार्ड यो छ नि, यो माउन्टेन म्यान भने चाहिँ यो अधिकारीहरूको ऊ हो कि अधिकारीले लगभग पनि म तपाईँलाई एउटा रेकर्ड पठाइदिन्छु, 12 करोड त मैले मेरो 12 करोड त म फसिसकेँ, म त अर्बौँ गराउन सक्ने मान्छेहरूले त जब 2-4 करोड त के हो त तिमीहरूलाई? पैसा खाएर भागेको भनेर सुनेको छ। पैसा खाएर भागेको हो।
पैसा खाएर भागेर एकछिन म भनिदिन्छु, क्लियर भन्छु। पैसा खाएर भागेको भएदेखि हो यो बहिनी चाहिँ म तपाईँहरूको कति कति छ मैले मेरो खातामा आएको पैसा म तिर्छु भनेर यो बहिनी आउने थिएन है। र अर्को कुरा के भन्छु भनेदेखि बरु भागेर हिँड्ने जेल जाने छन् हाम्रा नेपालका यी ठगहरू जति जति पनि तपाईँको वैदेशिक रोजगारको लागि चाहिँ लुटेर बसेका मान्छेहरू, तिनीहरू चाहिँ लुटेर बसेका छन्, ठगेर बसेका छन् र कुना काप्चा छोडेका छन्, देश छोडेर भागेका छन् होइन। अब जीबी राईलाई हेरौँ, सहकारी ठगेर भागेका छन् नि त होइन। यस्तो छ। यो बहिनी एउटाले के भनेको छ भनेदेखि मेरो खातामा आएको जति पैसा पूर्ण रूपले सबै म मेरो खातामा आएको पैसा म जिम्मेवार भएँ, म त्यो पैसा तिर्न रेडी छु भनेर भनेको छ। कुनै पनि एउटा दलाल भनौँ, एजेन्सी भनौँ, एजेन्ट भनौँ, अहिलेसम्म मैले देखेको चाहिँ लाइभमा आएर खुलेआम तरिकाले म पैसा तिर्छु भनेको चाहिँ यही बहिनी मैले देखाएको छ, अरू देखाएको छैन है।
ल सबैजनाले चाहिँ रियल अकाउन्टबाट आउनु होला होइन।
सपोर्ट गरे भनेर भन्नु
अरू मैले अब सबै कुरा के भनिदिन्छु भने के अरे यहाँ अहिले देखाएको छ कि कन्फिडेन्ट मेरो लाइफमा यति चाहिन्छ भनेर भने होइन।
होइन। जानुको एउटा कुरा के भन्छु भनेदेखि यी तल आउने जति पनि नराम्रो कमेन्ट गरिन्छन् सबै खेतालाका मान्छेहरू हुन् तिनीहरू, अनपेड के अरे स्टाफ हुन् यिनीहरू होइन। भनेपछि अब आफै विचार गर,
त्यस्तो एउटा ग्रुप के छ भने यिनीहरूको ग्रुप के छ भने जानुका लाइभ आयो ल जा जा भनेर मेरो लाइभ सेयर हुन्छ कि एउटा ग्रुपमा। त्यो पेड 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 कमेन्टरहरू हुन्छ नि धेरै जसो होइन।
गरौँ न त, हेरौँ न तिम्रो अनुहार हेरौँ न त। तिनीहरू पेड होइन अनपेड हुन्, जबलेस अनपेडवाला हुन् तिनीहरू।
एउटा कुरा के हुन्छ, नेपालमा म्यान पावर हुन्छ, नेपालमा कन्सल्टेन्सी हुन्छ, नेपालमा हरेक कुरा हुन्छ होइन। हाम्रो नेपालीमा चाहिँ ठग दलाल भन्ने त्यो हो। मैले आफूले गरेको गल्ती स्वीकारेँ, अब केही होइन। अब मेरो पालो भने चाहिँ मेरो पालो सिद्धियो। अब नयाँ नयाँ मान्छेहरू यसको के हुन्छ नि, एउटा teacher, science teacher, social teacher यो हुन्छ, के अरे प्राइमेरी सेकेन्ड्री लेभलको टिचर, हायर त्यस्तो लेभलको टिचरहरू अब आउँछन् कि मेन कसरी ल्याउँछ।
10जनाको ग्रुपमा मलाई सुन न, भोलि त्यो 10जनाको ग्रुप मलाई लिङ्क, मलाई ग्रुपमा पठाइदेऊ।
ए मलाई आएको पैसा चाहिँ मैले सम्बन्धित खाताहरूमा हालेको छु, त्यही हो त्यो कुरा। सम्बन्धित खातामा मैले मेरो आएको पैसाले के अरे अहिले त्यतिखेर घर जग्गा किने भए त बरु बेचेर अहिले तिर्नुहुन्थ्यो होला, त्यस्तो हुन्थ्यो होला बरु। अहिले त्यो सिचुएसन छ। त्यो मैले आएको पैसा पनि मैले उनीहरूले जुन जुन न्याय अधिकारीले अहिले इगो के मेरो मसित इगो उसलाई कस्तो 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 निच शब्दहरू उसले बोलेको छ, निच शब्दहरू होइन।
म यहाँ मोडमा छु, तिमीहरूलाई धेरै बाटो कुरा गरौँ, ब्ल्याक तिमीहरूलाई ब्लक हानिदिन्छु, जिन्दगी उसको अगाडि लाइफमा नआउने बनाइदिन्छु म तिमीहरूलाई, फेके मोराहरू तिमीहरू।
म राम्रो भन्दिनँ होइन। अब कसैले मलाई पहिला मन पर्थ्यो अहिले मन नपर्ने, कस्तो हो त नि तपाईँले मनपर्ने मन नपर्ने, अर्को न्युज आउलाले फेरि मनपर्ने होइन। दलाल हो अभियसली, भोलि कन्सल्टेन्सी चलाउनु पर्ला, कन्सल्टेन्सीको म भोलि एजेन्ट होला, त्यो होला के होइन, के ठुलो कुरा भयो त दलाल भनेर भन्ने।
पोजिटिभ तरिकाले रिप्लाई देऊ। उनीहरूले नराम्रो भन्यो नि, अब तिमीहरू अहिले सुन्ने बेला आएको छ, सुन होइन, उनीहरूको भन्ने बेला आएको छ। ल भन।
उनीहरूले अहिले एसपी एसएसपी के डिआइजी के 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 जातिलाई होइन सबलाई फोन गरेर मलाई अहिले नेपाल झिकाउनु पर्यो उनीहरूको।
एकैछिनमा एउटा फोन आयो ल, एकैछिनमा आयो ल।
ल हुन्छ, म पनि जोगिएछु। चोरहरू चाहिँ चोरहरूले नै हो ठुलो कुरा बुझ्नुभयो, जो चोर छ त्यसले ठुलो गरेर अब के गर्ने त। तपाईँ मात्र ठगेको भए चाहिँ त्यो 3-4 करोड त खान्छ। अरू हुन्छ नि। ए पक्राउ पुर्जी जारी भएको छ, थाहा छ, सबै कुरा थाहा छ मलाई होइन, सबै कुरा थाहा छ। तपाईँ अब म प्रब्लममा कसरी पऱ्यो, यहाँ एउटा यस्तो हुन्छ कि यहाँ स्क्याम कस्तो हुन्छ। हाम्रो एउटा बहिनी छ यहाँनिर होइन, त्यो यहाँ त्यो बिन्दु पोखरेलबाट ठगेको हाम्रो सुबिना बहिनी यहाँ आएको रहेछ होइन। अनि ए नेपाल गएर जेल, मैले भने नि मलाई अहिले 10 करोड लुकाउनलाई, 10 करोडको काण्ड लुकाउनलाई, यो अस्ट्रेलिया काण्ड, यो इजरायल काण्ड, यो रेप काण्ड, यस्ता यस्ता कुरा लुकाउनलाई मलाई लुकाउनलाई, यति सबै लुकाउनलाई यदि मलाई नै कसैले जेल हालेर उनीहरू लुक्छन् भने त मलाई जेल कति, मलाई आजीवन जेल त राख्दैनन् होला होइन। मलाई जेलै हालेन आजीवन जेल त राख्दैनन् मलाई। भरपाईपछि त मलाई मैले कसको के बिगारेको छु त्यो सबैसित मनिष, त्यसपछि मैले छोड्छु। म त कसैलाई छोड्दिनँ, कसैलाई पनि के लाइभै रेकर्ड राख्नु, भगवान् कसम छोडेछु भने नि एक्लै बरु रोडमा आएर लड्ने हो, तर लड्ने हो। सुन्नु है, नेपालमा गएर केस मिलाउनु बिफोर it goes worst भन्नुभएको छ। योभन्दा केस के मिलाउने, योभन्दा के गर्ने, बिगारेको छ 10% अनि गल्ती सबै 100% मेरै थाप्लोमा छ नि। के होइन भने नेप्लिज इन युकेबाट ब्लक भयो रे, को नेप्लिज इन युके म चिन्दिनँ, को हो नेप्लिज इन युके जसको त्यो उसले मलाई ब्लक गरे फरक पर्ने, त्यही हो आफ्नो आफ्नो मान्छेहरूको के अरे नाम आउँछ भनेर मलाई ब्लक गरिदिएको। त्यो हुन्डी कारोबारी, त्यो यो सबै यो कस व्यापारीहरू सबै त्यही नेप्लिज इन युकेमा छ। हजुरको छोरी छ अरे, गलत गलतै स्वीकारिरहेको छु। तपाईँहरू बरु यसमा पनि यो मध्येमा पनि कतिजना आउनु भएको छ भने भन्नुहोस् होइन। दिदी everything will be fine soon, thank you. यार त्यो केटीले लगेर हेर न, त्यो केटीले त्यत्रो पैसाको चेक दिएर अहिलेसम्म के अरे लफडा गरेर उल्टै केस हाले। सुबिनालाई थाहा छ त्यो केटीले त। के भन्छु नि म, तपाईँहरू यहाँ अलिकति ठुलो मान्छेहरू हुनुहुन्छ, यो हुनुहुन्छ त्यो हुनुहुन्छ भने मलाई चाहिँ अब गाउँ गुमाउने डर भन्दा नि अब के अरे तपाईँहरू यहाँ ठुलो मान्छे छ, मैले कमेन्ट पढाएको छैन जे भए पनि, के अरे ठुलो मान्छे अब जतिसुकै नेपालमा सोच पोसले सबै कुरा हुने हो, यति कुरा याद गर्नु होइन। 10 करोड लुकाउनलाई मलाई मेरो 1 करोड मेरो खातामा आयो भने मलाई काउन्टर गरिरहेछन् होइन। अब यहाँ रेपिस्टहरूले लुकाउनलाई मलाई यहाँ काउन्टर गरिरहेछन्। मैले के होइन, मैले नर्मल्ली उनीहरूले जे जे भने त्यही त्यही गरिदिएँ होइन। त्यो नै 14 जनाको ग्याङमा 2 जना गाडी चलाउने, दुईजना गाडी चलाउने, 2 जना बडीगार्ड, 2 जना के हो नि म्यासेज टाइप गर्ने, 2 जना फेक अकाउन्ट बनाउने, 2 जना सबै गर्ने, त्यस्तो मान्छेहरू छन् होइन। त्यो मान्छेहरूको नाम त अब मैले भने नि त्यो नाम त अब मलाई नभने मेरो फ्यामिलीलाई त मैले भनिसकेको छु, भ्याली हेल्थ होम केयरबाट कसैले नगर्नु होला, त्यो हो मेन, त्यसले हो मेन अहिले मलाई मेरो लाइफ डिस्ट्रोय गर्न खोजेको। मैले भने नि त्यसले एलिगेसन लगाएको थिएँ नि त्यो बुढासँग डिभोर्स गर्नु, मैले सबै हाल्दैछु नि च्याटमा, भोइस पनि पठाएको, बुढालाई लात हान्न सक्ने हैसियतको मान्छे हो भने त्यसले मेरो त्यसले जेन्डरसम्म पनि त्यसले क्वेसन लिएर आएकी छ, लाज नभएकी त्यसलाई एउटा बच्चाको आमा भएर आफ्नो पनि छोरी छ भनेर सोच्नु पर्दैन। ब्लेम लगाएको होइन, मेरो म साइडबाट पीडित भएकोहरूले त म मेरो फ्यामिलीबाट मैले दिनुपर्ने न्याय दिन्छु, तर म त किन के अरे उनीहरूलाई छोड्ने त, म चुप लाएर बस्नु सधैँभरि। अँ हो, चोर चोर नै हो, कसैको चोर आएन होइन। भ्याली चाहिँ हुँदैन, Valley Health Home Care and Training Center, Valley Health Home Care and Training Center. मलाई कसैले 2-3 करोड लुकाउनु दिन्न होइन। के अरे मलाई के अरे गल्ती भएपछि म त भोग्छु, मलाई लगेर कसैले केही गर्दैन नगर्दैन, मलाई कुनै कसैको नि मतलब, मलाई यदि बिना गल्ती होइन उनीहरूले मलाई सम्झाएर ल अब यो हामीले पनि गल्ती गरेमा हाम्रो एकदम ठुलो इन्भल्भमेन्ट छ, हामी सबैजना हो, आएर मिलाएर सबै कुराहरू सर्ट आउट गर्नुपर्छ भनेर उनीहरूले गर्छन् भने म तिनीहरूलाई छोडिदि केही पनि भन्दैन। नत्र यदि मलाई मात्र कर्नर गरेर मेरो मात्र जिन्दगी तहस नहस बनाउने सबै गर्ने उनीहरूको। श्रेयाको बुढा थियो भने उसकै भाइ हो, को हो श्रेया भनेको? उसकै भाइ, उसको भाइको खातामा नि गएको थियो त्यत्रो पैसा, कहाँ लैस त्यो पैसा चाहिँ? हिजो त मेरो भिनाजुकोमा गएको छु, कसको तेरो भाइको खातामा नि गएको छ त। निश्चल अधिकारी भने हामीले हाले हम, खोइ त त्यो। अनि अर्को कुरा के प्रसाद अधिकारीकोमा हाल्यो, खोइ त त्यो पैसा त। त्यस भए होइन, नेम नलिने भन्ने होइन नि त, होइन खोइ त नि। हिजो त्यत्तिकै हावातालमा लवेन्द्र सुवेदीको काण्डमा मिसिने मान्छेहरू म चिन्दिनँ, मैले कहिले देखाएको छैन। स्टाफको के दोष, कसैको स्टाफ सबलाई कारबाही गर्नु। तपाईँहरू पनि एउटा कुरा के गर्नु भने कोही पनि तपाईँहरू, मैले त बुद्धि बिराएँ, कोही पनि यस्तो के अरे सब डाँकाहरू हुन्थ्यो के अरे, मैले त यस्तो बुद्धि बिराएँ, के अरे मैले त आफूले बुद्धि बिराएँ, यो उयोहरूमा फ्यामिलीबाट टाढा भएर बुद्धि बिराएँ है। त्यही घरमा के एउटा मान्छेले होइन, त्यही घरमा लास्ट इयर यही टाइममा मलाई मेरो दिदीबहिनीहरू सबलाई लगेर मेरो फ्यामिलीसँग तहस महस गर्ने, अहिले त्यही एक वर्षपछि अर्को केटीलाई ल्याएर फेरि त्यहीँ ल्याएर हामीसँग झगडा गर्नु कुन मान्छेले मान्छ? एउटा कसैलाई पनि के अरे मलाई अब केही भने पनि फरक पर्दैन, मलाई जति डाउन गर्न खोज्यो नि कति केही भने पनि मलाई फरक पर्दैन है। ए के फिर्ता दिने हो रवि लामिछानेसँग नाम जोड्दा के फिर्ता दिने? के कसैको पनि ल्याएन, जसको फिर्ता दिने वाट्सएपमा आउनु, को कसको पैसा हो को कसलाई, म कसैलाई पनि चिन्दिनँ मलाई। तर यो घटनामा को को सामेल छ, मान्छेलाई मर्न बाध्य बनाउने, मान्छेलाई के के गर्ने, विदेश पठाइदिन्छु भन्ने, यो गर्ने, उनीहरू गर्ने, अनि मलाई त्यत्तिकै दोष लाउने यार। अनि अर्को कुरा यो टिकटकर आन्टीहरू, दिदीहरू, बहिनीहरू अथवा दाईहरू जोसुकै हुनुहुन्छ है, सत्य त त्यो बुझ्नु, साथीको सपोर्टको लागि कसैले भिडियो नहाल्नु है, कर्नर एकजनाले गर्न पाउँदैन। तपाईँहरू जहिले न्यायको लागि हामी बोल्छौँ, हामीलाई यो मु गर्दैन त्यो गर्दैन भन्नुहुन्छ नि जे, अनि त्यसपछि के अरे जे सत्य हो त्यही हाल्नु, म गल्ती हो मलाई हाल्दिनँ, उसलाई गल्ती हो भने उसलाई हाल्दिनँ है। सञ्जाल नै ठुलो छ, बहुत ठुलो, बहुत ठुलो। 3-4 जना त यहाँनिर पैसा ओसार पसार गर्ने मान्छे मात्र हो। तेरो वाट्सएप नम्बर they बाक, तँलाई किन दिने? काकालाई किन जेल हालेको थियो त नि? के गर्नु त अब? त्यो बेला हाले भए होइन कि मलाई फसाइएको होइन कि उनीहरू अझै पनि मान्छे फसाइरहेछन्, अहिले पनि डिल गर्दै हिँडेका छन्, अहिले पनि ट्रेनिङ सेन्टर भन्दै ट्रेनिङ दिँदै अहिले पनि के अरे ऊ गरिरहेछन्। मलाई सिर्फ कर्नर गराएको। यो योगेश भट्टराईको बुढी पनि मुछिएको कुरा सह पो जानुका, मैले बुझिनँ। मेरो अङ्कलको त्यस्तो भिडियो हाल्छ कोही, बाउको त्यसरी भिडियो हाल्छ। त्यो भिडियोकोमा के भएको थियो म भन्छु के, सुन है। अङ्कल नगरिदिनु नगरिदिनु, व्यवहार मिलाउँछु भने कि त्यसले होइन। त्यो भिडियोमा के भयो? केयरमा कोही ट्रेनिङ नलिनु होला। म चिन्दिनँ कि यो नामहरू चाहिँ, मलाई ठ्याक्कै नाम थाहा होइन। होइन, मैले कसैलाई त्यो श्रेयाहरूलाई ल्याएको, कसैलाई पनि ल्याएन है, त्यो कुरा होइन। बस के अरे अहिले कोहीले सोधेको थियो अनि उसकै उतो कसको के बिहे भयो मलाई थाहा भएन। अनि सुन्नु के अरे, अनि मेरो अङ्कललाई अङ्कल पहिला सुरुमा उताबाट ग्याङ बटुलेर, सबैजना ग्याङ बटुलेर, चितवनबाट कता कताबाट ग्याङ बटुलेर अङ्कललाई फोन गरेर, अङ्कल व्यवहार बिग्रियो, सबै बिग्रियो, आउनुहोस् मिलौँ। के अरे हजुरले गरेर हेटौँडाको बेइज्जत भए सत्य ल्याउनु पर्यो त्यो त। अनि अङ्कल के अरे मिलाउनु पर्यो, आउनुहोस् भन्यो। ए भाडा तिरेँ म, कसको भाडा तिर्ने है। अनि त्यसपछि अङ्कल आउनुहोस् भन्यो होइन। अनि अङ्कल जानुभयो, जे भए पनि अब मिलाउँछु भने यो छ त्यो छ भनेर जानुभयो। जब अङ्कल भित्र छिर्नु भएको वारार मान्छे आयो है। मलाई जति नलेज भएको कुरा म भन्छु क्या, वारार मान्छे आयो कि अङ्कल जानुभएपछि उनीहरूको गुन्डा गर्दी पुरा ठुल्ठुला मान्छेहरू हुन्छ, उनीहरू सानो सानो हुँदैन, उनीहरूको आउट ड्रेसमा।